रियल मड्रिडको लगातार पाँचौं जित। स्पेनिस लालिगाको नयाँ सिजनमा रियल मड्रिडले राउन्ड 5मा आइपुग्दा लगातार पाँचवटा जित हात पारेको छ। रियल मड्रिडले गए राति स्प्यानियोललाई 2-0ले पराजित गरेको हो। यस खेलमा रियल मड्रिड स्प्यानियोलमाथि सम्पूर्ण रूपमा हावी रहेको थियो। रियल मड्रिडले 72% पोसेसन राख्दा स्प्यानियोलले 28%मा मात्रै चित्त बुझाउनु परेको थियो। 1995-96 पछि लालिगामा सुरुवाती चार खेलमा तीनवटा म्याच जितेर आफ्नो क्याम्पेनको सबैभन्दा बेस्ट स्टार्ट लिएर कन्फिडेन्समा आएको स्प्यानियोलले रियल म्याड्रिड समक्ष भने घुँडा टेक्न नै बाध्य भयो। खेलको 22औं मिनेटमा ब्राजिलियन डिफेन्डर एडर मिलिटाओले फेडेरिको भलभर्डेको असिस्टमा गोल गरेर खेल रियलको पक्षमा 1-0 बनाए। त्यसपछि फर्स्ट हाफमा कुनै पनि गोल हुन सकेन। सेकेन्ड हाफमा भने किलियन एम्बापेले भिनिसियस जुनियरको असिस्टमा गोल गर्दा खेल 2-0 भयो। त्यसपछि दुवै पक्षबाट कुनै पनि गोल हुन सकेन र रियल मड्रिडले सहज जित निकाल्न सफल भयो। टेबलमा रियलको 15 अङ्क रहेको छ र टपमा रहेको छ। यता एम्बापेको पनि पाँच खेलमा पाँचैवटा गोल रहेको छ र हालसम्मका लागि लालिगाका टप स्कोरर पनि रहेका छन्।